नेपाली सेनाले यो काठमाडौँको पाटन खोकनादेखि अहिले निजगढसम्म निर्माण गर्न लागेको यो द्रुत मार्ग, अङ्ग्रेजीमा यसलाई फास्ट ट्र्याक भन्ने गरिएको छ। आज हामीले निरीक्षण गर्ने राज्य व्यवस्था तथा सुशासन समितिको टिम आएर निरीक्षण गर्ने अवसर प्राप्त भयो। हामीले हेऱ्यौँ, काम एकदम द्रुततर गतिमा भएको छ। धेरै वर्षदेखि काम नभएको कुरा राज्य व्यवस्थाको मिटिङ पछाडि पूर्व प्रधान सेनापति र रक्षा मन्त्रालय राखेर हामीले छलफल गरेका थियौँ। बाटोको समस्या, रुखका समस्याहरू, धेरै समस्याहरू थिए। ती समाधान भइसकेपछि अहिले बाटो बनाउने काम एकदम द्रुततर गतिमा भएको पाइयो। नेपाली सेना अहोरात्र खटेर यसलाई सम्पन्न गर्ने लाइनमा गएको पाइएको छ। बिचबिचमा केही अब्सट्याकल छन् भने त्यसलाई हामी कसरी सहजता प्रदान गर्ने भनेर हामी छलफलमा केन्द्रित छौँ। उहाँहरूका केही कुराहरू आएका छन्। आज हामीले काम हेर्दै जाँदाखेरि सन्तोषजनक रूपमा काम भएको छ। हामी नेपाली सेनालाई धन्यवाद दिन चाहन्छौँ। मुलुकको विकास निर्माणका लागि सबैले यसै गरी काम गर्ने हो भने हाम्रो मुलुक समृद्ध हुन समय लाग्दैन र हामी धेरै कामहरू गर्न सक्ने छौँ। अहिलेको यहाँको प्राविधिक टोलीको काम हेर्दाखेरि भोलि नेपालमा सुरुङ मार्गहरू निर्माण गर्न नेपाली सेना सक्षम हुनेछ र यसका लागि चाहिने इक्विपमेन्टहरू हामी जहाँबाट पनि ल्याएर गऱ्यौँ भनेदेखि नेपालमा सानातिना सुरुङ मार्गहरू निर्माण गर्न अझ सहजता प्रदान हुने विश्वास हामीले लिएका छौँ। आज हामीलाई एउटा खुसी लागेको छ, गौरवका आयोजनाहरू समयमा सक्न पाइयो भने हामी काठमाडौँबाट निजगढ 1 घन्टामा आउने वातावरण सिर्जना हुन्छ। यो जति खुसीको समाचार केही हामीलाई हुँदैन। 2083 सालमा सम्पन्न गर्ने गरी सुरुवात गरेको यो आयोजना केही समय अलिकता पर जान्छ कि भन्ने चिन्ता छ, तर पनि सरकारले उचित साधन स्रोत सेनालाई प्रदान गर्यो भने उहाँहरू काम गर्न तयार भएको पाइयो। हामी खुसी छौँ र यसलाई निरन्तर हामी अनुगमन गर्छौँ र दुई दुई महिनामा कसरी काम भएको छ त्यो रिपोर्ट हामीले सेनाबाट राज्य व्यवस्था समितिलाई लिनेछौँ। कामग्राहीप्रति म नेपाली सेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।